पछिल्लो 24 घण्टामा 2169 जनामा कोरोना पुष्टि, थप 22 जनाको निधन। मेलम्ची बजारलाई सुरक्षित स्थानमा सार्छौं, प्रधानमन्त्री ओलीको भनाई। पृथ्वीसुब्बाको आरोप। गण्डकी प्रदेश सरकारले भ्रष्टाचारको सुरुवात गर्यो। दिनभरको वर्षाले काठमाडौँमै डुबान। नेपाल भारत रेल सेवा सम्झौता संशोधन। आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन हुने। काठमाडौँ उपत्यकामा बढीमा 25 जनासम्म राखेर परीक्षा चलाउन पाइने। माओवादी केन्द्र भूमिगत र छापामार किसिमले चलिरहेको टोपबहादुर रायमाझीको आरोप। बृहत दाङ सिँचाइ आयोजनाद्वारा 3000 हेक्टर जमिनमा सिँचाइ, किसानले पाए सुविधा। भारतमा पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। बढी भाडा लिने सवारी साधन कारबाहीमा। नेष्डो समृद्ध लघुवित्तको आईपीओ आउँदै कामको खोजीमा भारत जानेको लर्को। असार यता गौरी फन्टा र गड्डा चौकीबाट 29,000 नेपाली भारत फँसे। कञ्चनपुरमा चरिरहेका राँगा भैँसी भारतीयले लगेपछि यस्तो हङ्गामा। झन्डै 800 लिटर घरेलु रक्सी नष्ट लगायतका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमाझ सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। मुलुकभर पछिल्लो 24 घण्टामा 2169 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,417 जनाको आरडीटी PCR र एन्टिजेन परीक्षण गर्दा 2169 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 6530 जनाको आरडीटी PCR विधिबाट परीक्षण गर्दा 1353 जना र 3887 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 816 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा थप 22 संक्रमितको निधन भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट निधन हुनेको संख्या 9362 पुगेको छ। त्यसैगरी अब मेलम्ची खानेपानीको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी प्रभावित मेलम्ची बजारको बस्तीलाई सुरक्षित स्थानमा व्यवस्थापन गरिने बताएका छन्। प्रधानमन्त्री ओलीले शनिबार बाढी प्रभावित मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिका लगायत क्षेत्रको स्थलगत अवलोकन गर्दै मेलम्ची बजारले भोगिरहेको प्राकृतिक क्षतिको दीर्घकालीन समाधान खोज्दै बजारलाई अन्यत्र सुरक्षित ठाउँमा स्थानान्तरण गरी त्यस ठाउँमा तरकारी तथा फलफूल खेती गरिने बताएका छन्। उनले राहत वितरण भन्दा पनि सामाजिक सञ्जालमा प्रचार मात्रै बढी हुने गरेको बताउँदै राहत वितरणका नाममा विभिन्न धर्मको प्रचार प्रसार नगर्न पनि आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले बाढी प्रभावित मेलम्चीका सडक, पुल लगायत पूर्वाधारको पुनर्निर्माणको काम तीव्र रूपमा अगाडि बढाइने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। मेलम्ची बजारमा रहेको चन्द्र शमशेरद्वारा निर्मित झोलुङ्गे पुललाई संरक्षण गरिनुपर्ने पनि उनले बताएका छन्। मेलम्ची खानेपानी आयोजनाको पुनर्निर्माण गरेर कम्तीमा यस वर्षभित्र काठमाडौँ उपत्यकाभित्र पानी ल्याउने व्यवस्था मिलाइने पनि प्रधानमन्त्री ओलीले बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। प्रमुख विपक्षी नेकपा एमाले सरकारमाथि भ्रष्टाचारको सुरुवात गरेको आरोप लगाएका छन्। शनिबार आयोजित पत्रकार सम्मेलनमा एमाले संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री गुरुङले जाँदा जाँदै 4 अर्बभन्दा बढीको टेन्डर गरेको आरोपको खण्डन मात्र गरेनन्, सरकारमाथि नै भ्रष्टाचार सुरु गरेको आरोप लगाएका छन्। कृष्णचन्द नेपाली पोखरेल नेतृत्वको नयाँ सरकारले 16 करोडभन्दा बढी रकम रकमान्तरण गरी बाँडेको भन्दै उनले भने, गैर बजेटरी खर्च नै भ्रष्टाचारको सुरुवात हो। उहाँहरूले भ्रष्टाचारको सुरुवात त गरिसक्नुभयो, आफ्नो जिल्लाका सभापतिहरूको सिफारिसमा रकम बाँडेको भन्दै उनले अघि भने, यो 16 करोड भ्रष्टाचारको मुद्दा हुन्छ, यसमा सम्बन्धित निकायले ध्यान दिनेछ। आफ्नो नेतृत्वले सरकारले कुनै बजेट, नीति, कार्यक्रम र विकासको कार्यक्रममा नभएको योजनामा रकम खर्च नगरेको दावी गरेका छन्। बजेट अभावका कारण एकैपटक टेन्डर गर्न नसक्ने भएपछि टुक्र्याउनु परेको उनको स्पष्टीकरण रहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। शनिबार दिउँसो परेको पानीले काठमाडौँको पुतली सडक क्षेत्र जलमग्न बनेको छ। सडकमा पानी जमेपछि केही बेर मानिसहरूलाई आवजातमा समस्या परेको थियो। सवारी साधन आवागमनमा समेत समस्या परेको थियो। पहिले पहिले ढल व्यवस्थापन नहुँदा सानो पानी परे पनि पुतली सडक क्षेत्र जलमग्न हुने गरेकोमा आज दिउँसो ठुलै पानी परेपछि सो क्षेत्र फेरि जलमग्न बनेको थियो। ठुलो पानी पर्दा टुकुचा खोलाको पानी समेत सडकमा आउने गरेको छ। पुतली सडक क्षेत्रमा पछिल्लो समय ढल व्यवस्थापन गर्दा सडकमा पानी जम्ने समस्यामा केही कमी आए पनि आज दिउँसो ठुलो पानी परेपछि फेरि सडक जलमग्न बनेको हो। त्यसैगरी अब अर्को समाचार। झन्डै एक दशकपछि नेपाल भारत रेल सेवा सम्झौता संशोधन भएको छ।
शुक्रबार भएको सम्झौताले नेपालको अन्तर्राष्ट्रिय व्यापार कार्गो ढुवानीलाई दीर्घकालीन रूपमा हित गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपाल भएर आउने कार्गो जुनसुकै कार्गो सेवा प्रदायक रेल सेवा कम्पनीबाट ल्याउन पाइने र नेपालको रेल सेवा प्रदायक संस्थाले पनि कार्गो ढुवानी गर्न पाउने सहमति भएको हो। नेपालको तर्फबाट वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराई र भारतका तर्फबाट भारतीय रेल मन्त्रालय अन्तर्गतको परिचालन एवं व्यवसाय विकास विभागका सदस्य सञ्जय कुमार मोहान्तीको नेतृत्वमा आयोजित भर्चुअल समारोहमा कूटनीतिक पत्र तथा दुवै पक्षले हस्ताक्षर गरेको लेटर अफ एक्सचेन्ज आदान प्रदान गरिएको थियो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, मुलुकको आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन हुने भएको छ। नियामक निकाय नागरिक उड्डयन प्राधिकरण क्यानले आफ्नो आवश्यक स्वास्थ्य मापदण्ड पालना गर्दै आन्तरिक उडान पूर्ण रूपमा सञ्चालन गर्ने अनुमति दिएको हो। क्यानको अनुमति अनुरूप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सम्बन्धित एयरलाइन्सलाई परिपत्र गरी स्वास्थ्य सावधानीका साथ उडान सञ्चालनको तालिका निर्धारण गर्ने क्यानका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार विमानस्थल कार्यालय र एयरलाइन्सबीच उडान पूर्ण सञ्चालनको तालिका बनाइनेछ। वायु सेवा सञ्चालकको छाता सङ्गठन नेपाल वायु सेवा सञ्चालक सङ्घले यात्रु उद्धार सहज र सस्तोका लागि उडान सङ्ख्या थप्न सरकार समक्ष माग गर्दै आएको थियो। यसअघि कोभिड-19 महामारीको जोखिम कायम रहेकाले कोभिड अघिको जम्मा उडान सङ्ख्याको 50% मात्र उडान सञ्चालन गर्न अनुमति दिएको थियो। यही असार 17 देखि नियमित आन्तरिक उडान सुरु भएको थियो। त्यसैगरी अब अर्को समाचार, नेकपा माओवादी केन्द्रका पूर्व नेता टोपबहादुर रायमाझीले माओवादी केन्द्र भूमिगत र छापामार किसिमले चलिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार माओवादी केन्द्र खारेजीका लागि निर्वाचन आयोगमा परेको निवेदनको सम्बन्धमा बुझ्नका लागि अन्य नेताहरूसहित पुग्नुभएका नेता रायमाझीले माओवादी केन्द्र नेपालको संविधान, कानुन र राजनैतिक दल सम्बन्धी ऐन अनुसार नचली भूमिगत र छापामार किसिमले चलिरहेको आरोप लगाउनु भएको हो। उहाँले विगत 29 वर्षदेखि त्यस धरतीमा महाधिवेशन नभएको भए पनि 2069 सालमा एउटा नाम मात्रैको महाधिवेशन भएको र त्यसपछि पनि महाधिवेशन नभएका कारण पार्टी नै अवैध भएको बताउनु भएको छ। उहाँले अवैध पार्टीले जननिर्वाचित प्रतिनिधिलाई कारबाही गरेको पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, माओवादी केन्द्र नेपालको संविधान, नेपालको कानुन, राजनैतिक दल सम्बन्धी ऐन अनुसार चलिरहेको छैन। एक प्रकारले भन्ने हो भने भूमिगत र छापामार किसिमले यो पार्टी चलिरहेको छ। त्यसैगरी अब अर्को समाचार, अर्घाखाँचीमा प्रहरीले झन्डै 800 लिटर अवैध घरेलु रक्सी नष्ट गरेको छ। सन्धिखर्क नगरपालिका 1 का विभिन्न ठाउँमा लुकाई छिपाई रक्सी बनाउने ठाउँमा गई छापा मार्दा बरामद गरिएको अवैध घरेलु रक्सी प्रहरीले नष्ट गरेको छ। घरेलु रक्सीका कारण समाजमा झैझगडा तथा हिंसात्मक गतिविधि बढ्न थालेपछि प्रहरीले ती रक्सी बनाउने ठाउँको खोजी गर्दै जाँदा 800 लिटर रक्सी भेटिएको र नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक डीएसपी अमर बहादुर थापाले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार, काठमाडौँ उपत्यकामा बढीमा 25 जना विद्यार्थीसँग राखेर परीक्षा सञ्चालन गर्न पाउने भएको छ। शनिबार बसेको बैठकले निषेधाज्ञा थप खुकुलो पार्दै यस्तो निर्णय गरेको हो। एकै दिनमा 25 जनाभन्दा बढी जम्मा हुने अवस्था भएमा सिफ्ट अनुसार परीक्षा सञ्चालन गरी परीक्षाहरू हलमा प्रवेश गर्न अघि र परीक्षा सकिएपछि सरकारले तोकेको मापदण्ड अनुसारको भौतिक दूरी कायम हुने व्यवस्था मिलाउन अनुरोध गरिएको छ। एउटा सिफ्टका सबै व्यक्ति परीक्षा स्थलमा बाहिरिएपछि मात्र अर्को सिफ्टसँग सम्बन्धित व्यक्ति प्रवेश गर्न मिल्ने गरी फरक फरक समय राख्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार, 26 जिल्लाको 56,000 हेक्टर जमिनलाई सिँचाइ पुर्याउने उद्देश्यले 4 वर्षअघि दाङमा स्थापना भएको बृहत दाङ सिँचाइ आयोजनाले जिल्लामा 3 वर्षको अवधिका 3,000 हेक्टर जमिनमा सिँचाइ सुविधा थप गरेको छ। आयोजनाले निर्माण गरेका संरचनाबाट अहिलेसम्म जिल्लाको 3,000 हेक्टर जमिनलाई बाह्रैमासे सिँचाइ सुविधा पुर्याइसकेको आयोजनाले जनाएको छ। यसका लागि जलाशय, नहर, कुलो, लिफ्ट सिँचाइ आयोजनाका योजनाहरू निर्माण गरिएको छ। 10 वर्षको कार्ययोजनासहित स्थापना भएको आयोजनाका लागि 40 अर्ब रुपियाँ खर्च लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। आयोजनाका प्रमुख आचार्यका अनुसार परियोजनाले 5वटा पक्षमा रहेर काम अघि बढाएको छ। 5 प्रकृतिका योजनाहरू निर्माण सम्पन्न गर्दै सिंचित क्षेत्र बढाइरहेको आचार्यको भनाइ छ। डाइभर्सन, पानी सङ्कलनका लागि जलाशय ड्यामहरू निर्माण, बबई करिडोर र लेफ्ट सिँचाइ योजना, पुराना सिँचाइ योजनाको आधुनिकीकरण र पहाडी क्षेत्रमा मूल संरक्षण तथा पानी सङ्कलन विधिसँग जोडिएका योजनाहरू निर्माण गरिरहेका छन्।
त्यसैगरी प्रहरीले कञ्चनपुरबाट लगिएका राँगा भैँसी फिर्ता ल्याएर किसानलाई बुझाएको छ। शुक्रबार जिल्लाको 787मा चरिरहेका राँगा र भैँसी 5 जनाको भारतीय समूहले लगेर गएका थिए। उनीहरूले भैँसी गोठाला गएका 18 वर्षीय अरुण उपाध्यायलाई डर त्रास देखाएर 13 भैँसी तस्कर गर्न लगेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टरले शैलेश्वरी कञ्चनपुर जनाएको छ। त्यसैगरी अब अर्को समाचार, कोरोना भाइरसको प्रकोप बढेसँगै नेपाल फर्किएकाहरू पुनः भारत जान थालेका छन्। पछिल्लो समय कोरोना भाइरसको संक्रमण केही घटेपछि सुदूरपश्चिमका नाकाबाट भारत जानेको संख्या बढ्दै गएको हो। धनगढीको फुलबारीको डम्बर लिसानी कोरोना संक्रमण बढेपछि नेपाल फर्किएका थिए। उनी अहिले पुनः भारत गएका छन्। शुक्रबार साँझ गौरीफन्चा नाका हुँदै उनी भारत गएका हुन्। बिहान बेलुकाको छाक टार्न समस्या भयो। बालबच्चा पाल्ने भए पनि भारत नै जानुपर्ने बाध्यता छ। लिसानीले भने स्वदेशमै रोजगार पाए त किन जाने थिए र नेपालमा रोजगारी नभएपछि भारत जानु परेको हो। धनगढी 1का गणेश विक पनि गौरीफन्चा नाका हुँदै शुक्रबार भारतको बेङ्गलोर गएका छन्। यसअघि पनि बेङ्गलोरको होटेलमा उनी काम गर्थे। भारतमा कोरोना संक्रमण बढेपछि नेपाल फर्किएका उनी पुनः भारत गएका हुन्। त्यसैगरी निषेधाज्ञाको बेला तोकिएका भन्दा बढी भाडा लिने सवारी साधनलाई प्रहरीले कारबाही गरेको छ। चर्को भाडा लिएको गुनासो आएपछि जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय अर्घाखाँचीले चेक जाँच गर्दा तोकिएको भन्दा बढी भाडा लिएको पाइएपछि उनीहरूलाई नियन्त्रणमा लिएर कारबाही गरिएको थियो। प्रहरीले 3वटा हाइस, 2वटा बस र एउटा जीपलाई निश्चित दर रेटभन्दा बढी भाडा लिएको भन्दै कारबाही गरेको हो। 6वटा सवारी साधनहरूलाई नियन्त्रणमा लिई तोकिएको भन्दा बढी भाडा फिर्ता गर्न लगाइएको र जनै 1500का दरले जरिवाना समेत तिराइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक अमरबहादुर थापाले जानकारी दिनुभएको छ। त्यसैगरी नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाले साधारण सेयर आईपीओ निष्कासनका लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। संस्थाले 8,28,750 कित्ता अर्थात् 8,28,75,000 रुपियाँ बराबरको आईपीओ जारी गर्न लागेको छ। आईपीओ निष्कासनका लागि संस्थाले ग्लोबल आइएमई क्यापिटल्सलाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। संस्थाका कार्यकारी अध्यक्ष विश्वप्रसाद प्रसाई ठकुरीका अनुसार आईपीओ निष्कासनका लागि गत 6 गते नै बोर्डमा निवेदन दिएको थियो। अब बोर्डले अनुमति पाएसँगै संस्थाले सर्वसाधारणका लागि आईपीओ जारी गर्नेछ। त्यसैगरी हालसम्म श्रम स्वीकृति जारी भएको संख्याको आधारमा सबैभन्दा ठूलो गन्तव्य मलेसिया रोजगारी यो वर्ष सुरु नहुने भएको छ। मलेसिया स्थित नेपाली राजदूतावासका श्रम काउन्सिलर दीपक ढकालका अनुसार एकातिर बढ्दो कोरोना महामारी र अर्कोतिर कोरोना विरुद्ध खोपको जोहो हुन नसक्दा 2022 पछि मात्र नेपालीहरू रोजगारीका लागि मलेसिया जान पाउने सम्भावना रहेको छ। आउँदो डिसेम्बरसम्म त मलेसियाले नेपाली लगायत वैदेशिक कामदार नभित्र्याउने लगभग निश्चित जस्तै छ। बुधबार उनले भने सन् 2022 को सुरुवातदेखि पनि रोजगारी सुचारू होला भन्ने अनुमान मात्र हो। अघिल्लो वर्षको मार्चदेखि लकडाउन सुरु गरिए पनि त्यहाँ अझै पनि कोरोनाको प्रकोप कायमै रहेको छ। भारतमा इन्धनको मूल्य शनिबार पुनः बढेको छ। शनिबार सङ्घीय राजधानी नयाँ दिल्लीमा पेट्रोल र डिजलको खुद्रा बिक्री क्रमशः 100 रुपियाँ, 91 रुपियाँ र 89 रुपियाँ 88 पैसा 9 भारू प्रति लिटर कायम गरिएको छ। दिल्लीमा पेट्रोल यसअघिभन्दा 35 पैसा र डिजेल 26 पैसाले वृद्धि भएको छ। अन्य राज्यहरूले पनि पेट्रोल र डिजलको मूल्य बढाएका छन्। देशभर दरहरू बढाइएको भए पनि मूल्य अभिवृद्धि करको कारण मूल्यमा फरक राज्यमा मूल्य पनि भिन्नता देखिएको छ। महाराष्ट्रको राजधानी मुम्बईमा पेट्रोलको मूल्य प्रति लिटर 106 रुपियाँ र 93 पैसा कायम गरिएको छ भने डिजलको मूल्य प्रति लिटर 97 रुपियाँ 46 पैसा पुगेको छ। हवस् त दर्शकवृन्द, आजको लागि समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।